हेलो गाइस, हामी चाहिँ आज जाँदैछौँ फर्पिङ होइन। मेरो भ्लगमा सबैजनालाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी चाहिँ अब यतिखेर ठ्याक्कै 3 बज्न लाग्यो, फर्पिङ जाँदैछौँ होइन। बाटोमा के हुन्छ हजुरहरूलाई भनौँला। Okay, let's go. बन्द। मैले यहाँ बिर्सिँदै हामी चाहिँ एयरपोर्टको ब्याक साइडबाट जाँदैछौँ होइन। कस्तो राम्रो हरियाली छ हौ होइन। यताबाट अब कोटेश्वर हुँदै सातदोबाट निस्किँदै जानु पर्यो। बाटो थाहा भएको यही हो। अब के कलङ्की पुग्न पर्यो, ढिला निस्केको अब कलङ्की त झन् ओभरै जाम होला, गाह्रो छ हामीलाई। अहिले गएको छैन जाने भनेको 6-7 महिना भइसकेको थियो। आज बल्ल बल्ल साइज जुरेको छ, हेरौँ अब त्यो ठाउँमा पुगेर हजुरहरूलाई पनि देखाउनेछौँ होइन। सबैले माया गरौँ, सपोर्ट गरौँ, सब्सक्राइब गरौँ, त्यही हो। गाह्रो छ हो, गाह्रो छ। पानी त पर्दैन होला नि है।
पानी पऱ्यो भने
एयरपोर्ट पुरा यस्तो गाह्रो छ हौ। हाम्रो नेपालमा नि विदेशमा जस्तो जाममा 5-6वटा लाइन भएर होइन, आफ्नो रुट मात्रै जानु पाउने भए त जाम पनि हुन्थेन होला हौ। होइन, फेरि आफ्नो बाइकले पुरै टेन्सन दिइहाल्छ हौ साथीहरू, पापै हुन्छ हौ, पापै। कहिले के बिग्रिन्छ, कहिले के बिग्रिन्छ। बोयफ्रेन्ड बनाएको भए पनि बोयफ्रेन्ड पाल्ने त्यस्तो छ होला त। जाम पर्यो हौ, जाम पर्यो। अलि अगाडि आउन सक्नु। बल्ल जाम खुल्यो हौ, जाम खुल्यो। अब तुफान हाँक्नुपर्छ हौ साथीहरू। यताबाट लाग्यो। हामी चाहिँ कोटेश्वर ठाउँ पुग्न लाग्यो, अहिले जडीबुटीको जामबाट निस्केको होइन। गाह्रो छ हौ, कहिले पुग्नु हौ यो मेन रोडै मेन रोड छ। मान्छेहरूले आँखा पनि देख्दैन हौ, के दिन्छ होला भनेर हेर्छ है बढी जस्तो झन्। गाह्रो छ। कोटेश्वर आइपुग्यो भने पनि भइगयो। कहिले पुग्नु होला हौ आज त गाह्रो छ हामीलाई। गयो अगाडि पुलिस मामाहरू बसिरहनु भएको छ, किन हो पुरै कोटेश्वरमा जाम, हामी चाहिँ परिँदैन धन्न, त्यही कुराको खुसी छ।
विदेश जस्तै देखेन। रमाइलो वातावरण हेर्नुहोस् है गाइस।
गाह्रो छ हौ, एकदम अलि अगाडि जानु। एकमा पनि भ्ला भ्ला छोडिरहेको मेरो प्यारी खोज्दा खोज्दा अझ यो एकान्त कुनाको चोक्टो घर आयो। कहाँ छ त अब? यहाँ पनि छैन। अगाडि ल्याउन। फाइनली साथी पनि देखियो होइन। हजुरलाई भेट्न त धेरै गाह्रो हो।
उडाएको नि त।
म त गर्दिनँ।
मैले सेल्फी कहिले गरौँ?
नहाल म्याथली यत्तिकै राम्री भएर नि यसलाई भेट्न गाह्रो भएको भन्नु पर्छ। ल जाउँ, जाने होइन?
हेर्नु न मेरो कस्तो देखा यहाँ।
ल जाउँ। अब एकैचोटि उता हिँड्न अगाडि फर्किङ गएर भेटौँला है साथीहरू। बाटोकै मात्रै पनि धेरै भयो क्या। ऊ फेरि राइडर हो नि त, तुफान हानिदिन्छ। बाटो थाहा नहुनु नि केही छैन। दोबार यतातिर बस्थ्यौँ कि क्या हो अरे क्या भन्छ त्यस्तो भन्नु, त्यो दिन साह्रो बम हुन्छ होला। दोबारबाट पनि तलतिर लागियो।
माथि हाम्रो नेपालको झन्डा हेर्नुहोस्, नेपालको झन्डा हेरेर कति गर्व महसुस हुन्छ।
अगाडि नै कति टाढा हो, हामीलाई त साह्रै टाढा लाग्यो मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नु होला होइन। म चाहिँ फर्स्ट टाइम आएर हो कि टाढै लाग्यो। गाह्रो छ हौ, गाह्रो छ। जति कुदाइ नि आइपुग्दैन त।
फाइनली हामी चाहिँ पार्किङबाट हिँड्दैछौँ होइन। हजुर, thank you. English बुझ्दैन फेरि, नडराउनु। गाइड गर्नु इङ्ग्लिस। बाटो थाहा नभएर माथि पुगेर फेरि फर्केर आएको नि त। हिँड्नु भनेपछि। Oh my God. उफ, मरे म त मुटु दुखेर। आज घात गर्नेहरूलाई टाउकोमा राखेर क्याच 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 हान्ने। My God, ठाडै रहेछ बाटो त। ओ माने प्रेमी